हेलो हेलो गाइजहरू, ल यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो लाइसेन्स निकाल्नको लागि। हाम्रो यो सानो बुनुहरू चाहिँ पानी झरी केही नभनिकन रेनकोट ओढीओढी पुरा एकदम लागि परेको छ। आज चाहिँ ठुलो पानी परेको छ, तैपनि पानी झरी केही नभनिकन कन्टिन्यू एट घुमाएको छ, घुमाएको छ, घुमाएको छ, घुमाएको छ, निस्किने अब। ठिक छ, ठिक छ, रोक्ने, अगाडि ट्राफिक लाइट हेर्ने, रेड लाइट बलेको छ, हरियो बत्ती बलेपछि जाने। ल यत्तिको घुमायो भने चाहिँ ल लाइसेन्स आउँछ है, लाइसेन्स आउँछ। यत्तिको चाहिँ हुनु पर्यो कि मेहनत भनेको चाहिँ, अनि पो लाइसेन्स आउँछ, अल्छी गरेर त हुँदैन त।
Oh my God.
ल दियो दियो, फेरि अर्कोजनाले दिएको छ, दिएको छ, ल घुम्दैछ, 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 एट घुमिसक्यो, घुमिसक्यो, अझै एट घुमाउने, अझै एक दुई राउन्ड पर्फेक्ट हुनु पर्यो नि। सबैभन्दा गाह्रो भनेकै एट हो स्कुटी र बाइकको लागि। नहाँसी नहाँसी एकदम सिरियस भएर, सिरियस भएर घुमाउने, कसैलाई हेर्ने होइन। पछि ट्रायल दिँदाखेरि ट्राफिकले हेर्नु थाल्यो भने अनि फेल भयो सिधै डाइरेक्ट। ल ठिक छ, ठिक छ, ठिक छ, यो लास्ट अब निस्किने पाला आउँदैछ। ल यत्तिको घुमायो भने त अनि लाइसेन्स हातमा आइहाल्यो नि त अनि। ल ल ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। पानीले नि रोकेको छैन, झरीले नि रोकेको छैन, झरी बादल केही भन्ने होइन के, अलिअलि भिज्यो भने पर भरे सुकिहाल्छ नि। यो हो नि त लाइन भनेको त। अगाडिको मान्छे निस्किने, सेकेन्डको पालो आयो अब। दुई नम्बरको राम्रो छ, राम्रो, ल ठिक छ, ठिक छ। हो त्यत्तिको चाहिँ हुनु पर्यो के, ट्राफिक लाइट हेर्नु पर्यो, जेब्रा क्रसिङ छुनु भएन रोक्दाखेरि। जे होस् मेहनत चाहिँ डरै छ, यत्तिको मेहनत चाहिँ गर्नु पर्यो के लाइसेन्स निकाल्नु। ल ठिक छ, ओके।